लुगामा यस्तोहरू क्या त।
अलिक बुढा ढिल्के लाउनु।
बोजू। अनि अब अहिले चाहिँ हाम्रो यहीँ भेनाको लागि केक पनि लिएर आइसकेको छौँ।
के छ त बेबो बहिनी हालखबर?
ठिक छ नि त नि। यो खिच्नु चाहिँ के खिच्नु भएको? यो मैले कहाँ हालौँ अब? मेरो त भ्लग छैन त आज, कहाँ?
आजको दिनमा बेबो बहिनीले भ्लग बनाएन, तर रातिको 9 बजे मैले फोन उठाइदिएँ बेबो बहिनीको। ल अब भ्लग सुरु।
सुरु।
तिमी 30 मिनट कन्टिन्यू बोल्देऊ न, भ्लग बनिहाल्छ नि।
लास्ट साथीहरू नमस्ते, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो फाइनली मेरो साथी आइसकेको छ काठमाडौँबाट। देख्न सक्नुहुन्छ, यसलाई चिन्नुहुन्छ होला नि, अस्ति तपाईँहरूले हलुवामा बालुवा हलुवामा बालुवा भन्दै हुनुहुन्थ्यो नि। एमआरबी दाई र सुरक्षा एक जोडी, भाइरस र म एक जोडी, अनि ऊ त एक्लै थिए, अनि सबैजनाले चाहिँ हलुवामा बालुवा भनिरहनु भएको थियो।
सिङ्गल।
अनि आज चाहिँ उनीहरू पनि राइडमा चाहिँ आइसकेको अवस्था। ऊ मात्र नभएर चाहिँ यता हाम्रो दाई दिदी दुईजना पनि आउनु भएको छ, प्लस अझै एकजना दाई हुनुहुन्छ, सायद उहाँ चाहिँ वासरुम जानुभयो होला साथीहरू। मैले भ्लग गर्ने सोचमा थिइनँ साथीहरू, एकदमै हुन्छ नि।
म चाहिँ कहाँबाट आयो त्यो बिचमा?
अनि हाम्रो डाक्टर साहब हुनुहुन्छ यता साइडमा साथीहरू। मैले डाक्टर साहबलाई आज होइन, तपाईँले डाक्टर साहबको टिकटक देखिसक्नु भएको छ नि, तपाईँहरूलाई थाहा छ। उहाँलाई मैले चाहिँ होइन डक्टरवाला लुगा लगाएर टिकटक बनाउनु पर्यो भने क्या साथीहरू। सधैँ त्यो आइडी कार्डमा त झुन्डाएर त हुन नि त डाक्टरवाला।
मान्छेलाई त्यो लुगै लाउनु पर्दैन क्या, तिमी भ्लगर हो, त्यो लुगा लगाएपछि थाहा हुँदैन नि त।
यस्तो क्या दाई, होइन डाक्टर साहब कस्तो भनेको मैले चाहिँ तपाईँलाई, मैले चाहिँ त्यो प्रमाणको लागि भन्दा पनि तपाईँलाई कस्तो देखिन्छ डक्टरवाला लुगामा त्यो वाला हो क्या।
कस्तो हो? हजुर। ल भोलि म लुगा लाउँछु, भोलि त शनिबार आइतबार लाउँछु, बेबो बहिनी आउँछ होइन, अनि मेरो
ल। अनि आइतबार चाहिँ म किन आउँछु हौ?
मेरो भिडियो खिच्न आउन।
अनि सो साथीहरू म चाहिँ अहिले सर्कलमा छु, अनि भाइरस पनि बाहिर जानुभएको थियो नि त। अनि अब खासै खाना बनाउने ढङ्ग त छैन मेरो, अनि त्यही भएर चाहिँ जति पनि आउनुभएको गेस्टहरूलाई चाहिँ मैले सर्कलमा लिएर आएको छु। सो अगाउनु भयो नि फेरि
पेरी पेरी खुवाएर अगायो भन्छ, पेरी पेरी फ्राइज खुवाएर अगायो।
पेरी पेरी साथीहरू, म त नि पेरी पेरीको त दिवाना भएको छु नि त साथीहरू।
अस्ति के अरे बेबोले यसरी यो पेरी पेरी खाम भन्यो भने मैले, अनि बेबोले चाहिँ यस्तो भन्छ, पेरी पेरी त्यस्तो आलु त म घरमा बनाएर खाइहाल्छु नि, किन खानु अरे।
मैले त्यही भने कसम साथीहरू, मैले त्यही भने। तर जब यो पेरी पेरी आयो नि मेरो आँखा अगाडि चाखो नि, आम्बो म त अब यो कति 2-4 दिनको बादमा आयो नि त आज सर्कलमा,
खाऊ।
यस्तो याद आएको मलाई पेरी पेरीको, पुरै छोडिदिनु साथीहरू।
तपाईँहरू पनि चाख्नु आएर
आउनु है साथीहरू, नभुल्नु है। अनि प्लस मैले आज मेरो बुढाको लागि पनि पेरी पेरी पोका पारेर लानेवाला छु है। हाम्रो अर्को दाजु आउनुहुन्छ र देखाउँ भनेको कहाँ हराउनु भयो, हराउनु भयो क्या साथीहरू। ल welcome छ मेरो भ्लगमा। ल ए यत्तिकै चाहिँ हुनु पर्यो है। अनएक्सपेक्टेड भ्लग स्टार्ट भएको अवस्था साथीहरू। मैले आज मतलब हुन्छ नि, म आत्मैबाट थाकेको मलाई फिल भएर चाहिँ मैले आज चाहिँ म भ्लग नगर्ने, आज म रेस्टमा।
त्यस्तो हुन्छ कहिले काहीँ, तर तिमी थाकेपछि डक्टर छ नि त जगाउनुलाई।
त्यही भएर मैले रेस्ट गरेको थिएँ भन्नुहुन्छ भने आधा रातमा मेरो डक्टर साहबले यति धेरै मलाई हुन्छ नि मोटिभेट गर्नुभयो, मोटिभेट होइन, मोटिभेट गर्नुभयो।
मोटिभेसन
म भ्लग नबनाइ बस्न सकिनँ साथीहरू, फेरि भ्लग स्टार्ट भएपछि बोल त त्यही हो।
ल
साथीहरू त्यही हो, हामी चाहिँ अब यसो भुँडी भराउने कार्यक्रम गर्दैछौँ, अनि भुँडी भराएर चाहिँ हामी चाहिँ लाग्नुपर्ने हुन्छ घरतिर है साथी। ल साथीहरू देख्न सक्नुहुन्छ मेरो साइडमा सुस्मिता छ, अनि उनीहरू चाहिँ हिजो काठमाडौँबाट उनीहरू कता कता राइडमा गए, कता कुन कुन ठाउँसम्म पुगे, कुन कुन ठाउँ यिनीहरूले एक्सप्लोर गरे, त्यो त अब सबै उनीहरूकै भ्लगमा हजुरहरूले देखिसक्नु भइसकेको होला। सो हिजो चाहिँ उनीहरू यहाँ धरान आइपुगिसकेको थियो। अनि मेरो स्टार्टिङ के भन्छ, मेरो भ्लगको स्टार्टिङमा पनि थाहा पाइसक्नुभयो होला कि हामी हिजो राति नै भेट भएर चाहिँ हामी सर्कलमा यसो दाना पानी हालिरहेका थियौँ होइन। अन्त अनि अहिले बिहानदेखि चाहिँ हामी यताउता धेरै ठाउँ डुलिसक्यौँ, तर मैले भ्लगै गरेको थिइनँ क्या साथीहरू। हुन्छ नि मलाई चाहिँ त्यो हुन्छ त्यो हाम्रो रमाइलो मोमेन्ट चाहिँ यत्तिकै मैले इन्जोय गरिरहेको थिएँ क्या, सबै अब क्यामेरामै हुन्छ भन्ने पनि हुन्न नि त। अन्त अनि आज हामीले बिहानदेखि के गर्यौँ, हाम्रो धरानको स्पेसल थुक्पा पनि खुवायो उसलाई मैले घरमै ल्याएर होइन, बिहान नै उठ्ने बित्तिकै ऊ अनि उता मसँग सुतेको थियो नि त हिजो मेरो घरमा होइन। अनि दाईहरू चाहिँ होटलमा हुनुहुन्थ्यो, अनि उसलाई हामीले बिहानै थुक्पा खुवायौँ। त्यसपछि हाम्रै छिमेकमा भएको एकदमै फेमस मोमो त्यो अहिले भर्खर हामीले खाएर आयौँ। नमस्ते। अन्त साथीहरू त्यही हो, अनि फाल्टो त्यस्तो मैले चाहिँ पुरै भ्लगहरू चाहिँ गर्न अनि मोमो खाएर आएको।
मुखमा स्वाद आइरहेको छ। यो फेरि बफहरू खाँदिनँ रहेछ क्या।
नभए पनि मैले खाएँ नि, दुई तिनवटा खाएँ।
खाइ खाइ।
हिजो मैले पोर्क पनि चाखेँ, अनि के के सबै चिज फर्स्ट टाइम चाखेँ होइन।
यसलाई त मैले के के चखाइदिइसकेँ साथीहरू कि होइन, पाप चाहिँ नलागोस् तर चाख्न पर्छ क्या जिन्दगीमा होइन। यसले कहिले नखाएको कुराहरू पनि मैले खुवाइदिएँ होइन। सुँगुरको मासु खुवाएको यसलाई एक पिस, त्यो बोसो त अब नालाक नालाक हुन्छ नि, यसलाई उयो खाएको जस्तो भयो अरे, चिप्ले किरा खाएको जस्तो भयो अरे।
किरा
अनि यसलाई मैले हिजो बलि पनि सुदानलाई गर्दै थिएँ, नमिठो भन्दै थिएँ। खानेकुरालाई नमिठो भन्ने होइन, खान मन लागेन भन्न पाइयो तर नमिठो भन्न पाइएन साथीहरू होइन।
नमिठो भन्ने होइन, पाइयो, पाइँदैन, अबदेखि भन्दिनँ।
सो अनि अर्को कुरा चाहिँ, अनि आज चाहिँ मैले धरानतिर घुमाउँदिनँ उनीहरूलाई। आज चाहिँ मैले फर्स्टमा चाहिँ मेरो माइती गाउँको ठाउँहरूलाई उनीहरूलाई घुमाउनेवाला छु। सो अनि भोलि चाहिँ हामी धरानदेखि यताउता मासतिर डाँडा काँडातिर घुम्न जानुपर्ने हुन्छ, त्यो चाहिँ अब भोलि होइन। अनि आज चाहिँ हामी जाँदैछौँ मेरो माइत। यिनीहरूलाई मेरो माइत नदेखाएर हुन्छ त?
माइत जाने हुँदैन नि। अनि त्यसपछि साथीहरू मेरो नि युट्युबमा गएर भिडियोहरू हेरिदिनु होला।
हेरिदिनु त साथीहरू, त्यतिको चाहिँ गर्नुपर्ने हुन्छ। स्पेसली चाहिँ आज यिनीहरू मेरो बोजू भेट्नको लागि जाँदै हुनुहुन्छ।
बोजू भेट्नु ह्यान्डसम बाई
यता दाई, हेलो।
हेलो।
ए दाई र अनि मेरो साथीलाई लिएर चाहिँ, दुईजनालाई लिएर चाहिँ म जाँदैछु मेरो माइत बोजूलाई भेट्नको लागि साथीहरू।
बाई।
ल welcome छ है, welcome छ साथी, नमस्ते। ल माया छ है, माया छ। के भयो तपाईँको चाहिँ त पाप भयो। स्वागत छ तपाईँहरूलाई मेरो स्विट होममा भन्न चाहन्छु। ल come in, come in here, coming. र साथीहरू अनि अहिले चाहिँ हामी घर आइपुग्यौँ। अनि यहाँ बोजू चाहिँ सुतेर मकै खाँदै हुनुहुन्थ्यो। खै बोजू मकै? ए मकै सुती सुती खाइदिएको मकै?
अनि हिजो भर्खर भोलि आज हिजोको आज हिजोको आज हिजोको आज हिजोको खाएको।
ल खानु। आधी आधी गरेर खाएको। ल त साथीहरू, अन्त अनि सुस्मिताले चाहिँ बोजूको लागि फलफुल यताउता लान्छु भन्छ अनि फलफुल के कति छ भनेर त्यो त तपाईँहरूलाई पनि थाहा छ, पर्दैन भाभी पर्दैन फलफुल भनेको। अनि केही न केही त लिएर जान्छु रे। अनि लुङ्गी ल्याइदिएँ, अनि बोजूलाई चाहिँ लुङ्गी खोलेर देखाइदिएको, मन पर्यो रे। बोजूले मन परेन त केही पनि भन्नुहुन्न, तर जस मन पराइदिनुहुन्छ त्यो चाहिँ बडो खुसी लाग्छ साथीहरू। सो अनि अब यहाँनिर चाहिँ बोजूलाई डाइपरहरू चेन्ज गर्ने बेला भइरहेछ। अनि मम्मी आउँदै हुनुहुन्छ, अनि मम्मी आएपछि डाइपर चेन्ज गर्ने हो, अनि घाउको ड्रेसिङ गर्ने हो। अनि त्यसपछि म यता दाईलाई अनि मेरो साथीलाई लिएर जान्छु मेरो गाउँ घुमाउनको लागि। धरान त घुमिँदै छँदैछ नि साथीहरू, भोलि घुमिहाल्छौँ। तर फर्स्टमा चाहिँ म मेरै गाउँ घुमाउन चाहन्छु। मेरो जति पनि साथीहरू आउनुहुन्छ म उहाँहरूलाई चाहिँ मेरो गाउँ घुमाउन चाहन्छु, मेरो गाउँको सुन्दरताहरू देखाउन चाहन्छु। त्यही भएर फर्स्टमा हामी धरान हल्का फुल्का त घुम्यौँ भन्दा पनि हामीले आज खानेकुराहरू खोज्दै हिँड्यौँ होइन। खोज्दै भन्दा पनि थाहा भएकै ठाउँ हो, तर जे होस् हुन्छ नि धरानको फुडहरू चाहिँ अलिकति हन्ट भन्दा रहेछ नि त साथीहरू होइन। हाम्रो सोसियल मिडियाको भाषामा फुड हन्ट गरियो हल्का फुल्का, अन्त नि गाउँले आयो घुमाउन। अन्त साथीहरू हामी चाहिँ भोलि घुम्नेवाला छौँ धरानदेखि मासतिर, जो कता कता घुम्छौँ त्यो त हामी तपाईँहरूलाई देखाइहाल्छु। सो त्यही हो, अहिले चाहिँ हामी बोजू भेट्न घर आएको छौँ। मैले त के भेट्ने हो र, म त घरकै मान्छे हो, उसले मन गरिरहेको थिएँ। सो त्यही भएर उनीहरूलाई चाहिँ लिएर आएँ म।
मलाई त रुन आयो नि,
यो त रोकी मैले बोजूको घाउ सफा गरेको, यो त रोक्यो।
दुखेर रुन आयो नि। तपाईँले फुफू गर्नुभयो नि त, मलाई त रुन आयो बेसरी।
अरे
त्यो देवले लगाइदिरहेको थियो नि त, त्यो बेलामा तपाईँ दुखिरहेको थियो नि, मलाई बेसरी रुन आयो। आफ्नै हजुरआमालाई पनि सम्झेँ नि त, धेरै सानोमा देखाएको थिएँ नि त हजुरआमालाई, देखाएको थिएन, अनि कति दुख्यो होला भनेर मलाई दुख्यो। दुख्या छ?
खतरा हाँस हाम्रो बोजूले हाँस्दा अब्बर राम्रो देख्छ है। रोक्यो हौ यो सुस्मिता छ नि साथीहरू, म ड्रेसिङ गर्दै थिएँ बोजूलाई अब त्यो गर्दाखेरि त अब माया गरेर नि हुन्न, अब त अलिकति लाउने ठाउँमा त लाउनु पर्ने औषधि त लाउन पर्यो होइन। त्यो चाहिँ उहाँ गएर रुन्छ पिसिक पिसिक, फेरि भगवान् ठिकै छ। त्यो ऊ भएको क्या, हार्ट टचिङ कलेजो टचिङ भन्छ नि, त्यही भएको।
बाई बोजू।
बाई।
ल भाइ बहिनी सबै राम्रो जानु।
के भाइ बहिनी? तपाईँले त नाति नातिनी भन्ने होला। तपाईँको भाइ बहिनी हुन् त यिनीहरू?
हो नि।
ओ
ए बुइ, ए देखेको चिनेको आँखा देख्यो है बोजूले।
ए देख्यो देख्यो,
देख्यो।
डायमन्ड भएर।
अब साथीहरू रियल डायमन्ड त बोजूले पनि चिनेको अवस्था। ए अन्त साथीहरू मैले तपाईँहरूलाई भनेको छुइनँ। सो यो मेरो नाकको फुली, अब हिजोको भ्लगमा हेर्नुहोस् मेरो फुल छैन, हिजोको मात्र नभएर अस्तिदेखि मैले चाहिँ मेरो फुली हराइदिएको चाहिँ मैले फुल नै लगाएको थिइनँ नि त। आज एक्कासी फेरि फुलीमा, अनि मैले भन्नै बिर्सेछु। अन्त सो यो फुली चाहिँ साथीहरू तपाईँहरूलाई मात्र भनेको कि साँच्चैको डायमन्डको फुली हो क्या, बुझ्नु होइन।
भन्नुपर्दाखेरि चाहिँ अब हजुरहरूले धेरैजनाले चिन्नुहुन्छ होला हाम्रो, मलाई फेरि त नानाको नि प्रोनाउन्सिएसन गर्न आउँदैन, ननक्यु, सरी गाइस, मलाई भन्न, मैले त जहिले पनि नाना भनेर चिनिरहेको छु नि त, नाना भेना, नाना भेना भनिरहेको हुन्छु। अनि नानाको फेरि नाम कस्तो मलाई चाहिँ अप्ठ्यारो लाग्छ क्या, ननक्युन यस्तै के मलाई भन्न आएन कि। तर हाम्रो नाना र भेनाको तर्फबाट, त्यो पनि स्पेसली चाहिँ हाम्रो भेनाको तर्फबाट चाहिँ यो डायमन्डको नोज पिन भन्छ नि साथी इङ्ग्लिसमा, जे भए पनि फुली मलाई गिफ्ट आएको छ। ए, अब मेरो बर्थडे अस्ति नै भए तापनि भेनाले आज गिफ्ट गर्नुभयो, अनि मैले यसलाई मेरो बर्थडेको भाग सम्झेँ। हजुर।
अलिक बुढा ढिके लाउनु।
बोजू, यो उपहार हो, उपहार पाएको क्या मैले आज गएँ ल म। अन्त साथीहरू, यो जाउँ जाउँदै साथीहरू, यो चाहिँ स्पेसली चाहिँ भन्नुपर्दाखेरि चाहिँ होइन, कताबाट केबाट भन्नुपर्दाखेरि चाहिँ हाम्रो स्वर्णगृह ज्वेलर्सबाट चाहिँ स्पेसली हाम्रो भेनाको तर्फबाट चाहिँ यो डायमन्डको नोज पिन गिफ्ट भएको छ साथीहरू, म एकदमै खुसी छु। साथीहरू, म चाहिँ अब यता दाइ र मेरो साथीलाई चाहिँ लिएर जाँदैछु उता जङ्गलतिर क्या, पार्क, जङ्गल पार्कतिर, त्यता अलिकति शान्त वातावरणमा टक्क होइन, यसो अलिकति नजारा देखाएर चाहिँ ल्याउँछु है। साथीहरू, हामी चाहिँ अहिले आइसक्यौँ यहाँनिर प्रेमतालमा। देख्न सक्नुहुन्छ अगाडिको नजारा खै यो यसपालि चाहिँ हामीले होइन प्रेमतालमा ल्याएर सुस्मिताको प्रेम खोज्ने निर्णय गरेको छौँ होइन त दाइ?
एकदम।
ल साथी, हेर्न त, तिमीलाई प्रेमतालमा हिँड्दा एकदमै मायालु देखेको छ। ल घुम्देऊ साथी। आहा, मान्छे राम्रो हो कि ठाउँै राम्रो हो, किसिमै देखियो नि। दाइ हाँसेको फेरि। अन्त साथीहरू, के चाहिँ हामीले ठुल्ठुलो र छिटो छिटो बोल्नुपर्ने हुन्छ, किनभने साइडमा यत्रो यत्रो गीत बजिरहेको छ नि, यस्तो यस्तो नाच्नेवाला गीत बजिरहेको छ कि नाच साथी, नाचेर तिम्रो अनि यहाँनिर चाहिँ यस्तो थियो, अनि मोबाइल फोन पनि रहेछ, कुन चाहिँ नानीले छोड्या होला कि, तर भने अहिले तिम्रो बाबु होइन, ठिक छ, बेबो आउँदैछ भनेर छोडिदिएको होला।
म यो पुग्छु। यहाँ बोलाउ त पुलिस।
यहाँ त गीत पनि बज्नु पर्ने हो त होइन? बजेन त यार गीत।
ब्याट्री छैन होला नि त।
ए हो, होइन, तपाईँहरूलाई थाहा छैन साथीहरू, यस्तो पाउँदैन पहिला पहिला मेलामा। यस्तो यस्तो अरे क्या त, सुरक्षा जस्तो चाहिँ अलिक गर्न सकिन्न, यस्तो लिएर जाम कि क्या हो, कसको त होइन अरे त्यो बच्चाहरूलाई, होइन, त्यो बच्चाहरूलाई पनि सोधेको कि हाम्रो होइन नि, जाम्ला लिएर लु गएको साथीहरू, जसको भए पनि किन यहाँ बाटोमा छोडेको त, अब लगेँ मैले होस् अब होइन। सो साथीहरू, भन्नुपर्दाखेरि चाहिँ प्रेमतालमा चाहिँ मैले फर्स्ट टाइम आएर भ्लग गरेको। ए के हो, तर दामी छ यताको नजारा पनि, त्यो दामी चाहिँ दामी रहेछ साथीहरू। तर मैले चाहिँ यसरी आएर भ्लग गरेको थिइनँ। उता पारी पारीतिर हेर्नु न झन् कस्तो मजेदार रहेछ नि त, वाउ।
What a beautiful.
So साथीहरू, त्यही हो, अब जता गए पनि हाम्रो त खानुकै मात्र सुर्ताल छ। अब त्यहाँ जाने अनि के के छ यसो हेर्ने, अनि त्यसपछि अलिकति चपक चुपुक खाएर चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। त्यो खाएर चाहिँ भ्याइयो होइन, खाँदै गर्दाखेरि चाहिँ यहाँ एकदम साइडमा गाना बजिरहेको छ नि, कपिराइट लाग्ने एकदमै धेरै चान्सेस छ, त्यही भएर मैले खासै यहाँ चाहिँ भ्लग गरिनँ होइन। सो खाएर पनि सफाचट भयो, अब लागौँ घरतिर। साथीहरू, अब अहिले चाहिँ बेलुका बेलुका भयो, अनि हामी चाहिँ घर पनि आइसक्यौँ होइन। ल त साथी, राम्रोसँग जाऊ ल।
बाई बाई।
तिम्रो गाला त चिसो भएछ त साथी।
अनि पछाडि बसेर हावाले हानेर नि।
ए राइडर केटी म 1 2 3। ल दाइ, राम्रोसँग जानु, अब भोलि भेट्न पर्ने हुन्छ हामी चाहिँ है। सो साथीहरू, भोलि हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, सबै भिडियो चाहिँ हेर्न नबिर्सिनु होला। सो त्यही हो, मेरो मात्र नभएर यता हाम्रो दाइको अनि यता हाम्रो साथीको चाहिँ भिडियो पनि हेर्न नबिर्सिनु नि फेरि है। मौसम दाइ पानी पर्ला जस्तो छ लु। अन्त सो साथीहरू, म चाहिँ धरान किन गइनँ भन्नु पर्दाखेरि चाहिँ हजुरहरूले मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भइसकेको छ होला। सो यस साथीहरू, आजको दिनमा चाहिँ बर्थडे हो कसको? हाम्रो बुढाको अचार भेनाको। सो अनि आज चाहिँ हाम्रो भेनाको बर्थडे छ नि त। अन्त अनि माया दिदीले चाहिँ हिजो नै मलाई इन्भाइट गरिसक्नु भइसकेको छ साथीहरू। अनि भेनाको सरप्राइज त अब हिजो राति नै भइसकेको थियो, तपाईँहरूले अब हिजोकै भ्लगमा देखिसक्नु भइसकेको छ होला साथीहरू। सो अनि नानाले चाहिँ हामी चाहिँ घरमै यसो अलिकति हल्का फुल्का रमाइलो गरौँ, पार्टी गरौँ, इन्जोय गरौँ भन्ने हिसाबले चाहिँ अनि भाइरस र मलाई इन्भाइट गर्नुभएको छ नि त यताबाट। अनि सो त्यही भएर चाहिँ भाइरस र म चाहिँ अब माया नानाकोमा जान्छौँ। बेलुका पनि भइसक्यो साथीहरू, पानी पर्ला पर्ला जस्तो भयो, पानी पऱ्यो भने चाहिँ लास्टै टेन्सन हुन्छ। सो त्यही हो साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ माया नानाको घरमा। हामी चाहिँ घरमै बसेर पार्टी गरौँ, किन बाहिर जाने भन्ने कुरा होइन। यस्तो माया गर्ने मान्छेहरूको बिचमा रमाइलो इन्जोय गर्नको लागि चाहिँ साथीहरू बाहिरै जानुपर्छ, खतरा ठाउँ एकदमै बबालै गर्नुपर्छ भन्ने छैन साथीहरू। भेटघाट हुनु नै हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा हो। त्यही माथि नानाले इन्भाइट गर्नुभएको छ, त्यो त झनै खुसीको कुरा हो साथीहरू, होइन त? सो त्यही हो साथीहरू, अब चाहिँ हामी जानेवाला छौँ माया नानाकोमा। भाइरसलाई मैले कल गरिसकेँ, अब भाइरस आउनुहुन्छ। अनि भाइरस आएपछि अब भाइरस आइन्जेलमा चाहिँ म चाहिँ फटाफट रेडी भइहाल्छु। आमा अनि आऊ आऊ आऊ, धन्न ऱ्याङ्कर चाहिँ बोकेको रहेछौ। ला टाउको ठोक्यो। ए साथीहरू हेर्नु न हौ, माया नानाकोमा जानुपर्ने यस्तो आँधी हुरी आइरहेछ। यहाँ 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 हेर्नु, यो यो रुख हल्लेको हेर्नु त, ओ my God, यस्तो आँधी बेरी आइरहेछ। माया नानाहरू तिमीले नोटिस गर्यो, अस्ति नै मेरो बर्थडेमा आउँदाखेरि हुने माया नानाहरूलाई पनि पुरा पानीले कुटाएको थियो। आज हामी जाने बेला नि यो के भयो साथीहरू?
अस्ति त पानी मात्र, आज त हुन्छ ऊ झन्डै लडाइदियो मलाई, कत्रो आइरहेको छ जङ्गलमा।
हो, लाइन पनि आयो।
यत्तिकै
यस, कति ला फेरि गयो बिचरा, कसरी जाने त बुढा यार?
मैले हावा नआएको भए चाहिँ पानीले के हुँदैन कि।
कस्तो तनाव भयो साथीहरू, कस्तो तनाव भयो। राति पर्न आँटिसक्यो यार। त्यो नलाने ल आऊ साथीहरू।
के नलाने?
सो अब अहिले चाहिँ हामी रेनकोट लाएर चाहिँ रेडी भइसक्यौँ। बुढाबुढी हामी रेडी हो, त्यो पनि रेनकोट लाएर। कहाँ माया नानाको घर जानको लागि हेर्नु चढ्यो ल।
खानु जान आँटेको।
के कहाँ अरे?
खानु।
खानु, आमाम खानुकै मात्र चिन्ता सुन्ता बस ल। साथीहरू अब चाहिँ रात पनि परिसकेको छ, छिटो गर्ने भन्दा भन्दै अब मेरो पनि त साथीहरू आउनु भएको थियो, अनि अब साथीहरूलाई पनि टाइम दिनै पर्यो। अनि यताउता यताउता यस्तो त्यस्तो गर्दा गर्दै गर्दा गर्दै यो बेला भइहाल्यो होइन साथीहरू। सो त्यही हो होइन, अब रात परे पनि जान त जाने हो साथीहरू होइन। बोलाएको ठाउँमा त साथीहरू कहाँ नि नगएर हुन्छ त हौ साथीहरू। सो अब अँधेरोमा लागिएको छ, हेरौँ कुन बेला पुग्छ होइन। अनि माया नानाले अघि फोन गर्नुभएको थियो, कहिले अब मेरो आँसु आएको हेर्नु न, रुँदा सुहाउँछ क्या, आँखाबाट आँसु आइरहेछ नि त। अब यहाँनिर वातावरण अनुसारको त चल्न परेन त बुढा। सो अनि साथीहरू यता चाहिँ होइन लाइन गएर नि के अरे पानी परेर लाइन पनि गइसक्यो है। सो त्यही साथीहरू अब आज के के हुन्छ कसो कसो हुन्छ सबै हजुरहरूलाई देखाइरहेको छु। Welcome welcome. एकछिनै मधुर आयो। ह्याप्पी बर्थडे भेना, फेरि पनि हिजो पनि भनेको आज पनि भनिरहेको छु। ए म त पानी पर्दैन कस्तो टेन्सन, रेनकोट स्यानकोट लगाएको धुलोले त मारो त नि।
मैले
खोलिसक्यो उसले सर्टकट रेनकोट लगाएको थियो क्या। ल जाऊ साथीहरू, आम्बो भन्नुहुन्छ नि धुलो त यस्तो डेन्जर धुलो भएको थियो, यस्तो आमा आँखा मेरो रातो भएको छैन साथीहरू, आँखा त रातो छ त के हो त्यो त मलाई केही पनि थाहा भएन कि। अनि साथीहरू धुलोले हेर्नु गालामा एक एक मुठी बालुवाले हानिदिएको जस्तो हुने बाटोमा गाला सबै चर चर चराइरहेछ मेरो होइन। त्यो पानी परेन तर हावाहरू चाहिँ एकदम चलिरहेको थियो। अनि अब कन्स्ट्रक्सन चलिरहेको छ नि त बाटोमा, यता इटनतिर पनि हल्का फुल्का त्यो बाटो बन्दैछ। आम्मामा धुलोले झन्डै पुर्दैन नि बुढा। सो साथीहरू नि हामीले भेनाको लागि केक पनि लिएर आइसकेको छौँ, किनकि अब भेनाको बर्थडे सरप्राइजवाला भिडियो त अब तपाईँहरूले अलरेडी हेरिसक्नु भयो होला हिजो नै होइन। भेनाको सरप्राइज पनि भइसकेको थियो। सो हामीलाई चाहिँ आज इन्भिटेसन थियो, बर्थडे त आज हो नि त। अनि राति नै 12 बजे राति नै भेनाले सरप्राइज पाइसक्नु भइसकेको छ। साथीहरू भेनाले हिजो केक काटे पनि के गर्नु त, हामीले पनि यहाँ खाना त पऱ्यो नि त, बर्थडे हो, केक नखाए त कहाँ हुन्छ त अन्त। ए एउटा कुरा भन्न मन लाग्यो, खै छोड न बुढा। अब अस्ति तपाईँहरूले ह्याप्पी बर्थडे बिनाको केक ल्याइदियो पनि मैले त ह्याप्पी बर्थडे लेखेको ल्याइदिएछु। ल साथी एकदमै सिम्पल छ, किनभने केक पनि सिम्पल प्लस हाम्रो भेना पनि स्विट एन्ड सिम्पल नि त साथीहरू, त्यही भएर एकदम सिम्पल। मैले के भन्छ केक किन ल्याएँ भने नि भेना, अब तपाईँको त हिजो सरप्राइज भइहाल्यो, मर्ने गरी केक चाहिँ काटिहाल्नु भयो। अनि यस बर्थडे भन्छ त हामीले त केक त खान पाउनु पर्यो नि त, त्यही भएर आफै खानको लागि पनि ल्याएको। अब यस्तो अब हुन त्यो बुढाहरूले हल्लाउने हो होइन केटाकेटीले, तर तपाईँ आज जन्मिनु भयो नि त, कति पुग्नु भयो आज? 18। ल आज अब भर्खर जन्मिनु भयो। यो पड्कायो भने त नानी तर्सिन्छ होला नि त, नपड्काम ल, नपड्काम, मानवता देखाउँ, घर लैजाऊँ कि
घर फोहोर पनि
होइन बुढा पड्काउने के हो?
ए यहाँ खोइ यो बालौँ न सुरुमा झिरझिर त।
म पड्काउँछु नि बुढा, मलाई पड्काउन आउँछ होला। लास्टमा कि आफै पर्खिनु अरे क्या पड्काइकन। अर्को पनि 1 2 3।
Happy birthday to you.
मजेदार बोलो त हौ, मजेदार बोलो।
कत्रो बोलेको भए।
ओभर बोलो है। ल हेर।
ल।
ओभर बोलो त।
मेरो बुढाले चाहिँ आज अब लास्ट यही केक हो, दुईटा भयो केक। अब हिजो जेनिसा बहिनीले, आज बेबो बहिनीले।
बर्थडे स्पेसलमा त केक त खानु पर्ने
साली साली एउटा मात्रै जुरेको रहेछ केक। ल सालीलाई टक्कसँगले।
पहिला
मेरो बुढाको बानी चाहिँ एउटा के छ भने यत्रो यत्रो दिन्छ, खप खप काट न।
होइन, थोर थोरै थोर थोरै मैले तपाईँलाई दिन्छु पहिला भेना, आज त तपाईँको बर्थडे हो। ल त्यो पासा कुसुक होइन, आ गर्ने खप्पै हो।
खप्पै नि हो, काट्नु, खप्पै काट्नु।
हो, यहाँ स्टाइल
लोभ नगरिकन काट बुढा, लोभ नगरिकन।
गप्पै।
ल ए हुन्छ ल।
ल ज्वाइँ यता आउनु।
बुढा के खाम के खाम?
ज्वाइँलाई
हिजो पनि यति दिन्छ।
थोरै चटक्कै खाने आज। ल आएको ज्वाइँ। ल ज्वाइँ थोरै खाने।
अनया, अनयाको फेरि आफ्नै दुनियाँ छ। ए त फेरि बुढाबुढीको खाएर भ्याइन लागिसकेछ फेरि हो।
बुढा जन्मैदेखिको रोमान्टिकको रोमान्टिक छ अझै पनि।
ए के हो यस्तो रोमान्टिक टिप्सहरू चाहिँ मेरो बुढालाई पनि दिन पर्यो क्या भनेको हो। हामी पनि रोमान्टिक हो बुढा। छिटो
ल मेरो चाहिँ
यत्तिकै हेर है बुढा, बानी गर्दै गर्न पर्छ के। ओ त्यसो गर्यो भने त बच्चा तर्सिन्छ फेरि।
हेरेको।
मैले कि भेना होइन अघि आउने बेलामा अब इन्भाइट छ होइन, अन्त बर्थडेमा गएको भनेको खानु गएको, खानु गएको भन्छु, खानु गएको। अब हामी चाहिँ जाँदैछौँ माया दिदीकोमा, भेनाको बर्थडे छ, इन्भाइट गर्नुभएको छ भन्छु कि खानु गएको क्या, खानु गएको।
तर होइन बर्थडेलाई नि
ऊ कस्तो अचम्म हेर्दै हेर्नु न।
बर्थडे भनेको खानुको लागि।
खानु गएको।
बर्थडे भनेकै खाने हो क्या।
हो खाने हो।
बर्थडे भनेकै खाने हो।
खानै आएको, खानै आएको। खुसी छ मेरो बुढा।
बर्थडेको न्यु हो।
तिमीहरू त जे खाऊ, म चाहिँ केक खान्छु ल, ओभर मिठो लाग्यो।
ल ल।
मिठो के ज्वाइँ?
जति खायो भने मोटाउँदैन बहिनी चाहिँ फेरि।
ओ my God.
तारिफ थियो कि बिला थियो। आज चाहिँ हाम्रो अनि ज्वाइँको चाहिँ अब बर्थडे पनि भयो स्पेसल, अनि ज्वाइँ चेला फेरि हाम्रो गुरुङमा अब ज्वाइँ राजाहरूलाई स्वागत गर्ने तरिका हाम्रो फेरि छुट्टै छ। अब रेडी हुन्छ है।
हाम्रो त अघि स्वागत भइसक्यो त अनि बुढाको अचार ए हो। तिमी छुट्यौ, तिमी छुट्यौ। अन्त कि साथीहरू होइन केक काटेर खायो अनि भुत्तुकै बिर्सेको बुढा सम्झाउनु पर्दैन तिमीले।
के सम्झाउनु?
कस्तो ब्ल्याकमेल गरेको हो दिजु।
ए
अनि केकै मात्र काटेछ त गिफ्टै दिन बिर्सेछ।
ए, मेरो गिफ्ट त यहाँ रहेछ नि त अनि।
त लाज लाग्यो।
ओए ओए झर्छ, फुट्छ है त्यहाँ।
म भनिदिउँ के छ?
छैन, के को फुट्छ?
म भनिदिउँ के छ?
के छ होला?
घडी।
यस्तो हल्का हुन्छ घडी छाम्नु त।
के हो के हो के हो?
पर्स होइन, घडी नै होला।
यस्तो हल्का त नहोला
यति माया गरेर मलाई के भन्दै थियो?
होला के
मलाई के भन्दै थियो? अब बहिनी आउँदैछ, बहिनी आउँछ, म के के बनाउँछु भन्दै के बनायो?
मैले बनाएको त।
अँ यत्रो बनाएको त नि।
अनि होइन त अब साली एक्लै आउनु पर्दैन, साली एक्लै आउनु भेना नि त एक्लै हुन पर्यो। अनि आफू चाहिँ अझ बुढी मात्र नभएर बच्चा पनि लिएर एउटा बुढा बोकेर आउनु न।
बोकेको छुइनँ।
ल ल ल ल, अब त्यस्तो ठुलो केही नसके पनि यो चाहिँ मेरो तर्फबाट भेनालाई।
अनबक्सिङ।
के
मलाई
म अनबक्स गर्छु।
ला ला।
गरौँ।
कति लाज हुन्छ म।
केही लाज हुँदैन, किन लाज?
यो चाहिँ मेरो सालीले लिएको होइन, सालीले जे लिए पनि मनदेखि माया गरेर लिएको, तर एक्लै आएको भयो भने त राम्रो।
म चाहिँ यता लजाएर बसिरहेको छु है, म लजाइरहेको छु है, मेरो गाला रातो भइसक्यो।
ए थाहा पाएँ मैले।
यो चाहिँ मेरो ज्वाइँ राजाकै, ज्वाइँ राजाकै।
ए बाबा काम लाग्ने नै चिज दिनुभएछ लु, त्यो हो भने।
मा यहाँ लगाइदिइहाल यहाँ।
सालीले, सालीले।
ल छिटो हेर।
सालीले, सालीले।
लाज लाग्ने।
एक्सपेक्टेसन भर्सेस भएछ त यहाँ।
उयो होला त, ठिक होला त।
हुन्छ।
हुन्छ हुन्छ।
कस्तो बाटी भएर बक्समा हालिवरी प्याक गरेर लिएर आएछ त त्यहाँ।
त्यति त गर्नु
झुकाइ झुकाइ न त।
ए धन्न हुने रहेछ। म त सोचिरहेको थिएँ मेरो त यो नङले त नि केही मेलो मेसो पाइनँ त मैले त। अनि पनि।
ठिक छ त, नङ राम्रो देखिरहेको छु।
म यहाँ मेरो हेर्नु समाउनै मिल्दैन क्या भेना, मैले कसरी लगाइदिने? तपाईँ आफ्नै बुढीले लगाइदिनु।
त्यो भेनालाई छोएर काम गर्छ क्या।
यो चिज देख्दा।
खेरि चाहिँ यो अनुहार चाहिँ खुसी, खोइ खुसी नभएको खुसी।
अघिदेखि खुसी भएको भएको।
ल साथीहरू, चाहिँ अब हाम्रो टक्क लगाएर यसो होइन, चटक्क छिटो मिठो पार्टी रमाइलो। आखिरमा जिन्दगी के रहेछ त? जिन्दगी खानै रहेछ नि त जिन्दगी त होइन। सो आइसकेको छ। उ my God, आमा आम्मा आम्मा, के हो?
अब रमाइलो हुने भयो त।
अब मेरो बुढाको त अब यो कतिसम्म फेभरेट हो भनेर त तपाईँहरूलाई थाहा छँदैछ होइन। त्यही माथि भाइरस होइन, भाइरस त्यही माथि पोर्क। ओ my God, जिब्रो उयो स्वादिष्ट गरिदेऊ मुख। ए सो साथीहरू, अनि अब अहिले चाहिँ हाम्रो यहीँ मजेदार पार्टी आउँदै, पार्टी आउँदै, पार्टी आउँदै, पार्टी हुनु आँटेको छ भनेको पार्टी
आइसक्यो।
आइसकेको। अब चाहिँ साथीहरू देख्न सक्नुहुन्छ मजेदार भइरहेछ। अनि अब यसो नि त अब हामी चाहिँ स्पेसल एउटा बर्थडे त बहाना हो, पार्टी खाने चाहना हो, चाहना हो।
सुकुटी खाने
अनि त्यही भएर चाहिँ अब यस्तो हुन्छ साथीहरू होइन। अब जति पनि अब हामीले क्यामेरामा देखायौँ देखायौँ। ल फेरि यता फाल्टै छ फेरि।
यो चाहिँ बुढाको अचारको चाहिँ यसो अलिकति
ल आयो त नि।
आयो त नि।
ए सक्छ त सक्दैन नि फेरि। अनि साथीहरू अब हामीले चाहिँ जति सक्दो होइन सबै चिज क्यामेरामै कैद हुन्छ भन्ने नि हुँदैन। हामी यहाँ कति धेरै रमाइलो इन्जोय मोज गर्न पर्ने हुन्छ, त्यो त तपाईँहरूलाई थाहा भइहाल्छ नि। यहाँ म भएको ठाउँमा मैले मोज नगर्ने कुरा हुन्छ साथीहरू। त्यही भएर अब हामी चाहिँ यहाँनिर अब के भनौँ, अब खाएको त के देखाउनु साथीहरू, लाजै लाग्छ। त्यही भएर चाहिँ अब खान पर्ने हुन्छ हामी चाहिँ। सो भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला होइन।
नलजाइ खाऊ न, नलजाइ।
अब यत्रो खाएको भिडियो बनाउनु थाल्यो भने त मुकबाङ भइहाल्यो नि त।
मिठो
अनि त्यही भएर चाहिँ अब हाम्रो त मुकबाङ होइन साथीहरू होइन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ अब टक्क लगाएर मोबाइल सोबाइल साइडमा लगाएर एकदमै खुल्ला मनले चाहिँ रमाइलो मोज गर्नुपर्ने हुन्छ कि के हो?
हो नि, मैले भनिसकेँ।
हजुर।
रटटटटटटट बोल्दैछौ त।
होइन, फरक।
ला, ऊ सक्यो।
केक काटिसक्नु भएको?
आएन अब।
गोली जस्तो बोली मेलो रटटटट, त्यही सम्झेको बिर्सेको क्या। ल साथीहरू त्यही हो। अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर चाहिँ नबिर्सिनु होला। सो एकदमै मलाई यहाँ हाम्रो मोज हुँदैछ रमाइलो कति धेरै, म खुसी छु है साथीहरू। तर मेरो अनुहारमा देख्दैन होला, मलाई त भन्नु मन लाग्छ यो, म त एकदम मुखले नै भन्छु क्या जहिले खुसी छु भनेर, किनभने देखिँदैन जस्तो लाग्छ क्या
ल ल, बेबोलाई माया गर्दै गर्नु होला। Like, comment, share and subscribe पनि गर्नु होला।
यतिको चाहिँ दिन पर्ने हुन्छ साथीहरू। ल साथीहरू त्यही हो, अब त्यही।
फर्स्टमा चाहिँ त्यही हो, प्रेस The bell icon.
अम्बो ल साथीहरू अब चाहिँ हामी भेट पर्छ भोलिको अर्को नयाँ ब्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई साथीहरू, बाई गर बुढा, बाई। ल बाई गरौँ सबैजनाले। बाई, तपाईँ चाहिँ बाई। आम्मा के साह्रो फेरि। बाई बाई साथीहरू।